रास्वपालाई यति बित्न त मानिसहरूले वैधानिक ढङ्गले नै दिएको होइन भने त्यो मत भने।
हो, त्यो कुरा त्यो वास्तविकता हो कि मतलब चाहिँ हाम्रा राजनीतिक दलहरू होइन, वामपन्थी दलहरूले जुन ढङ्गले मतलब चाहिँ जनतामा गएर काम गर्नु पर्थ्यो, काम गर्न सकिरहेको छैन। यो विषयलाई हामीले स्वीकारेर जानुपर्ने हुन्छ। तर त्यसो हुँदाहुँदै पनि अब जनमतले के नयाँ वैकल्पिक शक्ति निर्माण हुन्छ भन्ने निष्कर्ष निकालेर हामी जाने पक्षमा छैनौँ, होइन, जानु हुँदैन।
यसमा चाहिँ जस्तो मैले यसरी सोधेँ भने के होला तपाईँको, जस्तो यो अहिले पछिल्लो समयमा नयाँ वैकल्पिक शक्तिहरू जसरी एक हुन खोजिरहेको जस्तो देखिन्छ, त्यसको प्रमुख कारक भनेको तपाईँहरू लगायतका पुराना राजनीतिक दलहरूको चाहिँ स्पष्ट रूपमा प्रभावकारी भूमिका हुन नसक्दाको परिस्थिति हो भनेर मैले सोधेँ भने।
र त्यो निश्चित छ, किनभने हाम्रा जुन कार्यशैलीहरू, हाम्रा जुन नीति विचार कार्यक्रमका आधारमा जुन ढङ्गले मुलुकको चाहिँ आर्थिक कायापलट गरेर मतलब हिसाबले हामी पछि जान सकेनौँ, होइन। मतलब जाने क्रममा त्यसो हुनाले यतिखेर वास्तवमा हामी के चाहन्छौँ त भने जस्तो अब यही चुनावकै कुरा गर्नु, यो ध्रुवीकरणकै कुराहरू गर्नुभयो तपाईँले, होइन, र वामपन्थीहरू चाहिँ अब एक हुनुपर्छ भन्ने अर्थमा जानुपर्छ क्या।
ओहो।
वामपन्थीहरूको यतिखेर तीव्र चाहिँ एकता र ध्रुवीकरणको प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो प्रक्रिया अगाडि बढिरहँदा चाहिँ के छ भने अहिले जसो हाम्रो नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण गरेका छौँ, 17वटा घटक हिजो बेलुका गर्दा 17वटा घटकहरू हामी भइसक्यौँ। र हामी त के चाहन्छौँ भने अब नेकपा एमाले, होइन, नेकपा एमाले पनि अब यो वाम ध्रुवीकरण चाहिँ मतलब चाहिँ यो गठबन्धनमा अगाडि बढ्नुपर्छ र यो आउने निर्वाचनमा चाहिँ सिङ्गो वामहरूको चाहिँ के छ भने एउटा मतलब चाहिँ उम्मेदवारी दिएर जानुपर्छ। र चाहिँ यो मुलुकमा हामीले किन वामपन्थीले राजनीति गरिरहेको छौँ भने मुलुकमा आर्थिक विकास गरेर एउटा समाजवाद स्थापनाका लागि हामी अगाडि बढ्दैछौँ भनिसकेपछि स्वाभाविक ढङ्गले अब हामी सत्तामा जाने हो, राज्य सत्तामा पुग्नुपर्छ, वामपन्थीहरूको चाहिँ बहुमत हासिल गर्नुपर्छ भन्ने कोर्समा कार्यभारमा हामी जाने हो भनेदेखि अब हामीले यो तीव्र ध्रुवीकरणलाई पनि अगाडि बढेर जानु। बेग्लै बेग्लै चुलो चौको बाल्ने अनि त्यहाँदेखि चाहिँ मत लिने जनताको अनि त्यो भोट बाँडिने खालको कुरा होइन कि सिङ्गो वामपन्थीहरू यतिखेर के छ भने यो निर्वाचनमा हामी जानुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ स्वाभाविक ढङ्गले चाहिँ एउटा जनमत निर्माण हुन्छ। र हिजोको पनि मतलब जनादेश के छ त भन्नुहुन्छ भने वामपन्थीहरू मिलेर उठ्यो भने झन्डै बहुमत, झन्डै दुई तिहाईको हाराहारीको बहुमत हासिल गरेको छ नि त पार्लियामेन्टमा। त्यो कुरालाई पनि हामीले लेसन लर्न गरेर जानुपर्छ भन्ने खालको कुराहरू। र म के देखिरहेको छु भनेदेखि चाहिँ यो अब आउने निर्वाचनमा अब वामपन्थीहरूको चाहिँ एउटा शक्तिको बिचमा प्रतिस्पर्धा हुने, अर्को चाहिँ यो नवदलवादी शक्ति हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको कुराहरू आएको छ, अर्को राजावादीहरूको कुराहरू आएको छ, होइन, र अर्को यो लोकप्रियतावादीहरू जो मतलब चाहिँ यो नयाँ वैकल्पिक शक्ति भनौँ, यस्तो खालको चाहिँ बिचमा चाहिँ प्रतिस्पर्धा र ध्रुवीकरणको कुराहरू देखिएको छ।